कोशीले सिमाना घटाएको बाटो करिब 5-6 वर्ष अगाडि यो पुलको निर्माण भयो। 200 किलोमिटर बाटोलाई अहिले झन्डै झन्डै 100 किलोमिटरमा झारेको छ। कारण के? यहाँ पुल लाग्नु। यहाँ पुलले मान्छेहरूलाई एउटा मात्रै फाइदा गरेन, धेरैभन्दा धेरै फाइदा गर्यो मान्छेहरूलाई। यहाँ कोशीको आसपासमा पहिला मानिसहरू यत्तिकै आफ्नो ड्युटी गर्थे, आफ्नो सङ्घर्ष गर्दै आफूले गाईबस्तु पाल्ने। भोलि सबै मान्छेहरूको जीवन स्टाइल चेन्ज भएको छ। यहाँबाट सरर गाडी कुद्छ। धेरैभन्दा धेरै मान्छेहरूले यहाँ होटल व्यवसायहरू सञ्चालन गरेका छन्। धेरैभन्दा धेरै मान्छेहरूले यहाँनिर आफ्नो बिजनेसहरूमा जस्तै आफूले रोपेको कुराहरू सबै फ्रुट्सहरू, भेजिटेबल्सहरू बिक्री वितरण गरिरहेको छन्। अहिले यहाँबाट पूर्व जानका लागि सबभन्दा छिटो छ। मान्छेहरू विदिन 2 आवर्स 3 आवर्समा पुगेर पनि आइपुग्छन्। कारण के भन्दाखेरि यही पुल, एउटा पुलले कतिसम्म मान्छेहरूको जिन्दगी परिवर्तन गर्दो रहेछ भनेर तपाईँहरूले यो पुललाई हेरेर इक्जाम्पल लिन पनि सक्नुहुन्छ। आजभन्दा 10 वर्ष अगाडिको कुरा हेर्ने हो भने मानिसहरूको यहाँको जीवन स्टाइल एकदमै गरिब खालको थियो। भन्नको मतलब मान्छेहरू सबै आफ्नो दुःख गर्थे, गाई भैँसी पाल्थे, धान रोप्थे, मकै रोप्थे, त्यतिले मात्रै खाना नपुगेर बाहिरतिर कामहरू गर्न जान्थे। तर आजभोलि मानिसहरूलाई एकदमै सहज भएको छ। उहाँहरूले आजभोलि नयाँ नयाँ कुराहरूको बिजनेस व्यापार गर्न थालेका छन्।
नमस्ते, नमस्कार सम्पूर्णमा। आजको भिडियोमा सबैजनालाई स्वागत छ। एन्ड आज चाहिँ हामी छोटो दूरीको यात्राबाट चाहिँ विराटनगर पुग्ने तयारी म देखाउँदैछु। आज लगभग यो भदौको महिनामा पानी झरी परिरहेको हुन्छ, तर आजको दिन चाहिँ सौभाग्यवश सुन्दर छ। जानको लागि, हिँड्नको लागि एकदमै रमाइलो भइरहेको छ। यताको यो बाटो हिँड्दाखेरि चाहिँ डर नै हुन्छ क्या, त्यही पनि एक्लै मात्रै हिँड्नु अप्ठ्यारो त हुन्छ, किनकि यता अगाडिपट्टि अब बिजी हाइवे छ होइन। यता देखिएको यो बजार चाहिँ बेलटार बजार पर्छ। यता माथिल्लो साइड गयो भने चाहिँ हामी बेलटार हुँदै हुँदै यता माथितिर जङ्गल देखिएको यो जङ्गल पार गऱ्यो भने चाहिँ हामी खोटाङ जिल्ला छुन्छौँ माथितिर गयो भने। र यताबाट पश्चिमपट्टि गयो भने चाहिँ सिधै गाईघाट छुन्छ भने यता पूर्व लाग्यो भने चाहिँ हामी झापा मोरङ पुग्न सक्छौँ। र आज हामी जानुपर्ने चाहिँ यो सिधा अगाडिपट्टिको साइड छ। अनि यही नै हो, यो चाहिँ एकदमै बिजी हाइवे, जहाँ चाहिँ मान्छेहरू एकदमै बढी काठमाडौँ, धरान, विराटनगर, यता पोखरा जतासुकै जाँदाखेरि पनि पूर्वबाट चाहिँ मेन बाटो चाहिँ यही नै पर्छ। अनि आजभोलि मान्छेहरूको अत्यधिक चाप चाहिँ यो बाटोमा छ।
मानिसहरू पहिला पूर्व पश्चिम गर्दाखेरि यही महेन्द्र हाइवे हुँदै जानु पर्थ्यो, जुन चाहिँ एकदमै हिलाम्मे र एकदमै क्राउड हुन्छ अनि अत्यधिक गाडीको चाप पनि हुने। तर आजभोलि यो बिपी हाइवेले गर्दाखेरि मानिसहरूलाई यो रुटले गर्दा अति छोटो डिस्टान्स बनाइदिएको छ। कोशीमा जब एउटा पुल लाग्यो त्यसपछि हरेक मान्छेको जिन्दगी नै चेन्ज भयो। यहाँबाट सर हामी विराटनगर, गाईघाट, काठमाडौँ, धरान सबै ठाउँमा नेपालको अलमोस्ट झापा, मोरङ, सुनसरी सबै जिल्लाहरूलाई एउटा मुठीमा बाँध्न सफल भएको छ। कारण के भन्दाखेरि यही एउटा पुलले मानिसहरूको जीवन स्तरमा कति चेन्ज ल्याइदिएको छ। आजभोलि यो बाटोमा दिनौँ झन्डै झन्डै 500 भन्दा बढी गाडीहरू कुद्छन्। कारण के भन्दाखेरि यही एउटा पुलको कारण। यो पुल नहुँदाखेरि मान्छेहरू तलबाट घुमेर भारदहको पुल भनेर भनिन्छ, 52 ढोका वाला पुल, तपाईँहरू कसै कसैलाई त थाहा पनि हुनसक्छ। त्यो पुलबाट हिँड्नु पर्थ्यो भने आजभोलि त्यो पुलहरू एकदमै रेयरमा मात्रै, हुन त गाडी त्यताबाट पनि कुद्छ, तर प्राय मान्छेहरू चाहिँ माथिल्लोबाट हिँड्ने गर्छन्। कारण के भन्दाखेरि त्यही पुल, एउटा पुलले देशको सिमाना घटाएको छ भन्दाखेरि तपाईँहरूलाई अचम्म लाग्छ होला। एउटा सिमाना, पूर्वदेखि पश्चिमसम्मको सिमाना नै घटाएको छ भनौँ यो पुलले आजको दिनमा। र आज म यात्रा गर्दैछु उदयपुरदेखि मोरङसम्मको।
अहिले ठ्याक्कै बेलटार कटेर 10 किलोमिटर अगाडिपट्टि आइपुगेको छु। यहाँनिर देखिएको भ्यू चाहिँ के छ भने मान्छेहरू धान गोड्ने गाउँ टाइपमा आइपुगेको अवस्था छ। हुन चाहिँ पहिलाको यो गाउँ नै हो, मान्छेहरू यतातिर धेरै खेतीपाती गर्ने मान्छेहरू भेटिन्छ।
जस्तै यो हरियाली धानको फाटहरू योभन्दा पारिपट्टि हेऱ्यो भने त्यो डाँडा कटेपछि चाहिँ खोटाङ भेट्छौँ हामीले। तर यतातिर भनेको चाहिँ उदयपुरको यो चौदण्डीगढी नगरपालिकाबाट चाहिँ मान्छेहरू चाहिँ धान गोड्ने खेतीपातीतिर बिजी हुन्छन् आजभोलि। यतातिर यो देखिएको ठाउँहरू भनेको चाहिँ चौदण्डीगढी नगरपालिका नै पर्छ। यहाँबाट केही टाइम अगाडिपट्टि गएपछि चाहिँ हामी फेरि बेलका नगरपालिका क्षेत्र, उदयपुरको पश्चिम क्षेत्रको नगरपालिका।
एउटा पुलको कारणले उदयपुर जिल्लादेखि विराटनगर पुग्दाखेरि जम्मामा 2 घन्टामा पुग्न सकिन्छ, नत्र पहिला हामीलाई झन्डै झन्डै 4 देखि 5 घन्टा लाग्थ्यो। अलमोस्ट डिस्टेन्सको कुरा गर्ने हो भने पनि झन्डै 250 किलोमिटर पुग्थ्यो। तर आजभोलि जम्मामा 100 किलोमिटरमा देशको सिमाना नै परिवर्तन गरिदिएको छ भनेर भनौँ। मान्छेको लाइफस्टाइल त परिवर्तन भयो भयो, यहाँ हरेक कुराको लाइफस्टाइल परिवर्तन भएको छ। र यसै गरी हाम्रो सरकारले धेरै ठाउँमा यस्तै खालको विकासहरू गरिदिने हो भने आजको दिनमा हामीहरू जति पनि जनताहरू छौँ सबैजना खुसी हुने थिए होला नि जस्तो लाग्छ।
यता माथिबाट भोजपुर हुँदै खोटाङ जिल्ला हुँदै हुँदै यो यहाँ आइपुग्दाखेरि चाहिँ सुनसरी र उदयपुर जिल्लाको सिमानालाई छुन्छ। यता लेफ्टपट्टि हेर्ने हो भने उदयपुर पर्छ भने राइटपट्टि हेर्ने हो भने सुनसरी जिल्ला पर्छ। त्यसपछि यो यसरी यहाँबाट अलमोस्ट 9-10 किलोमिटर तल गएपछि भारदह भेट्छ। सँगै त्यो चाहिँ 52 ढोका भनेर भन्छ। त्यो चाहिँ नेपालकै सबभन्दा ठुलो ब्रिज पनि हुनसक्छ। इन्डियन सरकार र नेपाल मिलेर बनाएको होला जस्तो लाग्छ पोसिबली। अनि यतातिर गएपछि चाहिँ फिजारिँदै फिजारिँदै गएको छ। यही कोशी नदी चाहिँ यहाँसम्म आउँदाखेरि चाहिँ यति धेरै टाइट भएर आइरहेछ होइन, यति सानो स्पेसबाट आइरहेछ। तर यही नदी होइन, यो नेपालको सबभन्दा ठुलो नदी भनेर चिनिन्छ। यही नदी चाहिँ यहाँबाट यतातिर गएपछि फिजारिँदै फिजारिँदै गएको छ। यता तलतिर गएपछि चाहिँ अत्यधिक तरिकाले फराकिलो भएर गएको छ, जता पा त्यतै गएको छ। सो यसको मेन रिजन भनेको चाहिँ तपाईँलाई के लाग्छ होइन? तपाईँहरू कुन कुन ठाउँ यो पुललाई चाहिँ भेट्नुभएको छ, जानुभएको छ, एकचोटि कमेन्ट गर्नु होला है त।
नेपालको एउटा यस्तो जिल्ला सुनसरी, जुन चाहिँ हेर्दैखेरि गहिरो अनि अत्यन्तै नयाँ नयाँ कुराहरू बोकेको जस्तो देखिन्छ, जहाँ कोशी टप्पु वन्यजन्तु आरक्षण पनि त्यहीँनिर छ।
अहिले हामी ठ्याक्कै चतराको ब्रिजमा छौँ। सातवटा नदी मिसिरहेछ क्या, अनि थोरै हो।
एउटामा पाँचवटा, एउटामा दुईटा,
त्यो तमरमा दुईटा, अरूमा दुधकोसीमा पाँचवटा, सातवटा नदी मिसिएर सप्तकोशी भएको हो। अनि हामी त्यही सप्तकोशीमाथि यहाँ माछा मार्न भनेर जान खोजिरहेछौँ क्या हामी। माछा खाएर जाने सानो खालको पारी फर्केर जाने उतै जे छ त्यही खा। धेरै क्राउड छैन मान्छेको यहाँनिर।
त्यही पनि एक्कासी पानी पर्ला पर्ला जस्तो हुँदैछ। के हो थोप्ला थोप्ला। अहिले हामी त्यहाँ पुलमा बसुन्जेलसम्म चाहिँ घाम लागिरहेको थियो, काहीँ नभएर तातो घाम लागिरहेको थियो। ठ्याक्कै यहाँ आइपुग्ने बित्तिकै पानी पर्न थाल्यो। त्यो कस्तो युनिक खालको बिरालो रहेछ यार।
बदाम जुस।
बदाम जस्तो केटीहरूले खाने हो त,
अब केटीसँग सँग धेरै छ, त्यही भएर के खानु मेरो सिकेँ
दाइ पनि केटी, केटीहरूले नि सिकायो हो।
एकदम।
तर मैले चाहिँ खाएन त्यो बदाम जुस कस्तो हुन्छ भनेर।
केटीहरूको फेभरेट भनेपछि मिठै हुन्छ, त्यही भएर मैले पनि चाखेँ।
25 मिनटै भइसक्यो नि, हेट्टेरिका।
हेरौँ न यो, हेरौँ न यो।
ए ल ल ल, के अरे मड्का बिरयानी,
मटका।
मड्का ठिक छ। भाँडामा के भन्छ अस्ति हामीले,
ल हानौँ ल।
ल दाइ ल, आज हाम्रो प्लान छ मड्का बिरयानी खाएर जाने। ल
चाख है चाख।
हाल्नु न,
अनि यार अलि बिरयानीमा त यसो अलि अन्डा लगाएर दिन्छ,
ठिकै छ त, छ त यहाँ एउटा।
उनीहरूले उ गर्दो रहेछ क्या, पकाउनु चाहिँ अर्को त्यहाँ पकाउँदो रहेछ, अनि हाल्ने बेला यसमा हालेर ल्याउँछ। हो ओपनिङ हो, opening हो भने त त्यसो त नि अब आज त
This is the first time
ओपनिङ चाहिँ होइन र पनि
opening भर्खरै भयो होला कि, धेर भएको छैन होला। किनकि म 3 महिना अघि आउँदा बिरयानीको कुरै थिएन, चलपलै थिएन। 3 महिनाभन्दा अगाडि थियो त यो, थिएन कि। के छ रेटिङ गर्नु त?
यस्तो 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 भनेपछि यस्तो यस्तो भनेपछि।
नाइस छ। आएर this is the first time हामीले चाहिँ यहाँनिर खाँदैछौँ यो बिरयानी, माटोको भाँडामा पकाएको भात।
पकाउँछ माटोको भाँडामा।
माटोको
यसो कहाँ चाहिँ पकाएको छु खै, कुन एङ्गलमा यहाँ पकाएर देखिन्छ कि भित्र त ओभा नै छ,
जे भने नि परबाट हेर्दाखेरि त माटोको भाँडामा पकाए जस्तो भयो नि त।
ओभा नै छ यार।
ठिक छ ल, त्यो पनि चिसै छ त, भाँडा पनि चिसै छ। ल दही होला। यो के हो गाइज भनिदिनु पर्यो। खोर्सानीहरू पनि छ त, चाख्नु त अलिकति,
साइडमा
चाख्नु त मिठो होला। के छ हो, ठिक छ। के रेटिङ गर्दाखेरि त्यही हो, 8सम्म रेटिङ गर्न सकिन्छ 10मा। तत्काल एक कुकर माटोको भाँडामा पकाएको भात खाइसकेको अवस्था। अनि यसलाई पनि हामीले हल्का छरपट्ट पार्यौँ, हेरि नसक्नु नै बनायौँ। टेबल अहिले चाहिँ घिनलाग्दो अवस्थामा छ।
के म
यो चाहिँ केटाहरूको खुवाइ चाहिँ यस्तो हुन्छ खास गरी,
खाइ नसकेर हामीले छोडी पनि दिएको
खाइ नसकेर यता यता यहाँ पनि अलिअलि त होला।
यहाँ साइड।
त्यहाँनिर टन्नै दाइले छोड्नु भएको छ, किनकि यो नमिठो भएर भन्दा नि धेर भएर छोडेको, किनकि केटाहरूले त्यत्रो खाँदैन नि त बाहिर हिँडेको बेला, केटाहरूले घरमा खान्छ धेरै,
केटीहरूले मात्रै हो क्या,
केटीहरूले चाहिँ बाहिर हिँडेको बेला धेरै खान्छ।
हामीलाई बाहिरको अलिक ठिक लाग्दैन, घरकै ठिक लाग्छ।
त्यही भएर केटीहरू चाहिँ घरमा थोरै खाने, बाहिर गयो भने चाहिँ यति धेरै खाने। त्यही हो। ल हेरौँ है त अब कोसी यहाँबाट सर पुलको क्रेज लास्टै घटेछ है आजभोलि मान्छेहरू, नत्र पुलभरि हुन्थ्यो क्या पहिला पहिला। फोटो खिच्नको लागि पनि ठाउँ अलिक उता छोडिदिनु यता छोडिदिनु भनेर भन्नु पर्थ्यो। आजभोलि त्यस्तो छैन। आजभोलि जाने जुनसुकै ठाउँमा गएर पनि बसेर फोटो खिच्न मिल्छ, किनकि मान्छेहरू यसरी बाइकहरू बिसाएर पनि फोटो खिच्न छोडिसकेको अवस्था। अब यो मान्छेले पनि बिसाउँदैन, हेरौँ है, अब सरासरी जान्छ, हो सरासरी जान्छ, अब कहीँ बिसाउँदैन। पानी यहाँनिर हेरौँ है त, यहाँको छाल कस्तो छ, आमामामा कडा त पिलारलाई कति लोड परिरह होला होइन, अति धेरै लोड परिरह होला। सो यतातिर दाईहरूले चाहिँ गोरु लाँदै हुनुहुन्छ, व्यापारी गर्नको लागि होला जस्तो लाग्यो। यता अहिले चाहिँ ठ्याक्कै म कता आइपुगेँ भने चताराभन्दा मासतिरपट्टि आइपुगेको अवस्था छ, हल्का यतातिर। अनि यहाँ आउँदाखेरि चाहिँ यो एउटा अक्करको भिर पनि देखाउँछु म। यो डेन्जर छ यो बाटो चाहिँ, यो झरिरहेको छ क्या बेला बेलामा, तर पनि सरकारले चाहिँ खै मजाले त्यति वास्ता नगरेको भनौँ भने पनि नाली हल्का हल्का काट्दैछ आजभोलि चाहिँ, राम्रो बनाउँदै गरेको अवस्था छ। अनि यो यसरी दाईहरूले चाहिँ गोरु लाँदै हुनुहुन्छ, यो उता खरिदका लागि लानुभएको होला जस्तो लाग्यो।
हुन्छ नि, यो गाउँतिरबाट सबै भेला पार्ने अनि लाने, यति सासानो बाच्छा बाच्छीहरू सबै कसरी उहाँहरूले चाहिँ यो बाटोमा म्यानेजमेन्ट गर्न हल्का गाह्रो भइरहेको अवस्था छ उनीहरूलाई। यो एउटा रेडबुल खाउँ भनेर सोचेर म हिँडेको, खास निकै टाइम भयो मैले खोल्न सकिरहेको अवस्था छैन यो। अनि यहाँबाट यतातिरको भ्यू हेऱ्यो भने चाहिँ यहाँ चाहिँ डबल कोसी देखिन्छ कि यतातिर। अहिले हामी आएको भनेको चाहिँ यताबाट हुँदै हुँदै यसरी आयो, यता माथिबाट घुमेर। यो कसरी पुल लगाएको छ भने जस्तै हामी यताबाट तलबाट आउँछौँ, तलबाट आउँदाखेरि पनि पुल चढ्न चाहिँ यहाँ माथि गएर आउनुपर्छ, किनकि सर्ट ठाउँ खोजेर लगाएको होला, त्यही भएर पनि हुनसक्छ। अनि यता आएपछि यहाँ एउटा ठुलो भिड छ, यहाँनिर बस्न चाहिँ नहुने हो, त्यही पनि अब यो पानी नपरेको बेला त लड्दैन कि भन्ने नै हुन्छ नि त। अनि यो अक्करको भिड छ, किनकि अप्सन नै छैन यहाँ बाटो अर्को बनाउनको लागि, अनि यही नै हो फिक्स गरेको छ क्या। तपाईँ पनि कहिलेकाहीँ एक्सट्रिम खाँदै हुनुहुन्छ भने चाहिँ के अरे पहिला चाहिँ हल्का हेर्नु होला अनि खानु होला क्या। आजभोलि अत्यधिक रूपमा यो एक्सट्रिमभित्र चाहिँ के भइरहेछ भने त्यो पुरानो पुरानो भइसकेको अनि यसको त्यो जुन किराहरू परे जस्तो भइरहेछ, त्यही भएर यो हामीले खाँदाखेरि आजभोलि चाहिँ तपाईँहरूले निकै चेक गरेर खानु होला होइन। अनि फर्स्टमा चाहिँ डेट हेर्नु होला मजाले, अनि डेट हेरिसकेपछि मात्रै पछाडि चाहिँ खानु होला भन्छु म चाहिँ होइन। तिरको यो यता भिड छ, भिड जस्तो छ कि यता जाने, यताबाट यसरी मासतिर जाने बाटो छ जङ्गलबाट। लाइक यो ठाउँ चाहिँ कता होला भनेर मैले सोचेको निकै। Finally I'm at Itahari. यो ठाउँको ठ्याक्कै यसलाई के भन्छ दाइ? कान्छी चोक। म अहिले ठ्याक्कै कान्छी चोक आइपुगेँ। यहाँदेखि तपाईँहरूले यो काम गर्न सुरु गर्नुभएको धेरै भइसक्यो होला,
होइन, एक साल भयो।
एक साल भयो? पर्मानेन्ट यहीँबाट सुरु गर्नुभएको?
होइन, अरू अरू गरेर यो गरेको।
ए यो काम चाहिँ के यो मेसिनहरू सबै यहीँ किनेर यहीँ भन्न खोजेको मैले, यही ठाउँबाट सुरु गर्नुभएको भनेको इटहरीबाट?
इटहरीबाट।
ए ल ठिक छ। कान्छी चोक नेरी दाइले यो बिजनेस गर्नुभएको रहेछ, it's very nice. सबैजनाले आफ्नो काम त गरेर खान्छ नै, अनि मलाई पनि ठिक लाग्यो। लाइक यहाँनिर गर्मीमा दाइ चिसो खालको पनि मिल्छ, चिसो पनि हुन्छ
अर्डर अनुसार मिल्छ।
हो? ठिक छ ल। ल हेरौँ है त, यो फर्स्ट टाइम हेर्दैछु क्या मैले चाहिँ, मेसिन नै हिँड्न खोज्छ त।
आसपासको क्षेत्रमा उखुहरू रोप्ने, उखुहरूबाट जुसहरू बनाउने, नजिकैको हाटहरू लाग्ने, मान्छेहरूको क्राउड आजभोलि अत्यधिक क्राउडहरू बढ्न थालेको छ यो जिल्लाहरूमा। मतलब यहाँको फ्यासिलिटीले गर्दाखेरि राजधानी नजिक भएको जस्तो भएको छ। विराटनगर त्यहाँबाट केही टाइम, त्यसपछि हामी उताबाट सामानहरू पनि सजिलै ल्याएर आफ्नो बिजनेस व्यापारलाई इन्करेज गर्न सक्छौँ। त्यसै कारण आजभोलि एउटा ठाउँमा मान्छेहरूको क्राउड बढ्नुको कारण के त भन्ने कुरा तपाईँहरूले यो भिडियो हेरेर थाहा पाउन सक्नुहुन्छ।
ल उखुको जुस खाउँ है त, कस्तो हुँदो रहेछ। फर्स्ट टाइम है, फर्स्ट टाइम खाँदैछु यो, अरू अरू त खाइरहेको थिएँ, फर्स्ट टाइम। ओ मिठो हुँदो रहेछ, लास्ट गुलियो गुलियो चिनी खाए जस्तै हुँदो रहेछ ठ्याक्कै। यो के अरे यो चाहिँ हाम्रोतिर रोप्यो भने फल्छ फल्दैन यता पाहाडतिर?
फल्छ।
के ढोडे, मकैको ढोडे जस्तै हो अरे ढोडे भने यसलाई।
छैन हो, यो उखु न चाइनिज उखु छ यो। अब पहिला चाइनिज
चाइनापट्टिबाट नेपालमा सुरु गरे हो, त्यही भएर यो मेसिन किन्न त महँगो पर्छ होला।
इटहरीमा बन्न मिल्छ, बनाउन मिल्छ, यो हेरेर मिल्छ।
यो यहीँ यो मेसिनै यहीँ इटहरीमै बन्छ?
आफैले बनाउनु पर्छ, बन्छ होइन, चोरेर ल्याउनु पर्छ यता।
सामानहरू आफै ल्याएर तपाईँ आफै बनाउनु भएको यो?
सामान त म मिस्त्री भनेर बनाएको
मिस्त्री पनि काम गर्नुहुन्छ है क्या?
होइन, मैले गरेको होइन, मिस्त्री ल्याएर गरेको।
ए
सामान चाहिँ अन्त अन्तबाट किन्नुपर्छ।
ए यो मेसिन यो सबै यो पुरै छ नि, यो फिट गर्न कति जति बजेट लाग्ने रहेछ?
4 लाख जति लाग्यो।
लाग्छ है 4 लाख। 4 लाख त निकालिसक्नुभयो होला।
छैन, अहिले निक्लेको
निस्किछ होइन? निस्किन्छ अब बिस्तारै, कन्टिन्यू गरिराख्नुपर्छ। आफै गर्नुहुन्छ? नानीहरू
घरमा।
घर कता तपाईँको?
हाम्रो 12 जिल्ला।
बारा?
ए उता सदाको जस्तै लाग्यो कि लागेन? पहिला पहिला पनि खानुभएको थियो? मैले त फर्स्ट टाइम खाएको।
मैले खानु अरूलाई पनि खाएको।
चिनी चिनी खालको बनाउँदो रहेछ
यो क्या उड्ने
उड्ने।
त्यो त अब यो गुलियो हुन्छ, गुलियो हुने ठाउँमा त किनभने पुगिहाल्छ।
मौरी चाहिँ आउँदो रहेछ फेरि।
गुलियो हुन्छ नि, गुलियो भएको ठाउँमा आइहाल्छ, नआउने होइन।
मौरी चाहिँ आउनुपर्ने यो खालको आइरहेछ क्या।
बाटो छ त्यही।
तपाईँलाई बारा कि इटरी चाहिँ ठिक लाग्छ अलिक बस्नको लागि? गर्मी कतातिर धेरै?
घर त घरै हो नि कसैको पनि होइन।
तपाईँको कहाँ हो?
मेरो बारा जिल्ला।
बारा जिल्ला।
के अरे मौसम हावापानी चाहिँ कताको उस्तै होला, अलि उता तातो होला?
उस्तै हो,
उतै गर्मी होला
ए
होइन, सेम हो,
है।
सेम हो
यही बाटो।
हो।
यस पुलबाट हामी झन्डै 20 किलोमिटर हिँडेपछि हामी सुनसरी पुग्छौँ। सुनसरीबाट अलमोस्ट आधी घन्टा हिँडेपछि हामी विराटनगरको यात्रा तय गर्दैछौँ। यहाँनिरको रोड आजभोलि एकदमै राम्रो छ। हुन त राजधानी हो, राजधानीमा रोडहरू सबै कुराहरू राम्रो हुनु परिहाल्यो, जहाँ अझै ठुल्ठुलो फ्याक्ट्रीहरू, विराटनगरलाई फ्याक्ट्रीको राजा भनेर पनि थाहा पाउन सक्नुहुन्छ तपाईँहरू। नेपालको सबभन्दा ठुलो फ्याक्ट्री भएको ठाउँ, इन्डस्ट्रीहरू धेरै भएको ठाउँ पनि विराटनगर नै हो। यहाँनिरको रोड हेर्न सक्नुहुन्छ, अति राम्रो छ।
अहिले चाहिँ हामी इटरी आइसकेको अवस्था छ। अनि एक घन्टा हिँडेपछि चाहिँ हामी इटरी आइपुग्यौँ। अनि अहिले चाहिँ इटरीमा आएर मामाको घरमा बस्ने प्लान छ। अनि अहिले चाहिँ मैले चाहिँ पसल ह्यान्डल गरिरहेको अवस्था छ। यहाँनिर पसल छ सर, मेरो ड्युटी चाहिँ यो छ अहिले है। ड्युटी कडा परेको अवस्था। अनि अहिले चाहिँ अब साँझ पर्न लाग्यो त्यतिर।
अरूभन्दा पनि यहाँको इलेक्ट्रिसिटी एरेन्जमेन्ट चाहिँ मलाई लास्टै राम्रो लाग्यो, किनकि टक्क साइड साइडमा इलेक्ट्रिसिटी, बिचमा सो रोडमा चाहिँ सर र एकदमै ठुल्ठुलो गाडीहरू पनि सजिलै कुद्न सक्ने। अनि सँगसँगै यहाँनिरको जुन मान्छेहरूको यो आफ्नो काम गर्ने ड्युटी एन्ड स्टाइलहरू छ, त्यो पनि मलाई राम्रो लाग्छ, किनकि यहाँनिर आफ्नो ड्युटी गरेर सबैजना आफूलाई सर्भाइभ गराइरहेछन्। किनकि हुन त यो ठाउँमा पनि लुटपाट धन्दाहरू त हुने भइ नै हाल्छ होला, किनकि
घरिघरि त विराटनगरमा पनि यस्तो बबाल खाली रोड हुन्छ है, त्यही भएर यस्तो टाइममा चाहिँ हामीले भिडियो बनाउन पाइन्छ, अरू टाइममा चाहिँ खासै पाउँदैन। So I'm at now in नागरिक लगानी कोष विराटनगरमा छु। हाम्रो काम भनेको चाहिँ यहाँ आएर यो केवाइसी अपडेट गराउने रहेछ। अहिले यो लगभग गरियो पनि। अनि यो गराउनको लागि हामीहरू चाहिँ टन्नै लाइन बस्नुपर्ने। यसमा चाहिँ हामीले फर्म उतैबाट भर्न मिलिहाल्छ। जस्तै nlk.org गऱ्यो भने के अरे वेबसाइट आउँछ, नागरिक लगानी कोषको अफिसियल वेबसाइट आउँछ। अनि त्यहाँनिर गएर चाहिँ तपाईँहरूले आफ्नो नेम सबै कुराहरू, आफ्नो के अरे प्यान नम्बर पनि चाहियो, अनि के भन्छ सबै कुरा चाहियो, त्यहीँनिर देखाइहाल्छ। फर्स्टमा चाहिँ हामीले ई सर्भिस भनेर यो के अरे बायोमेट्रिकको लागि फर्स्टमा फर्म भर्नुपर्छ। अनि त्यो फर्म बनेपछि अनि यहाँ आउने, अनि केही टाइम वेट गर्ने, त्यसपछि केवाइसी अपडेट गर्ने, त्यसपछि जाने। त्यत्रो धेरै टाइम चाहिँ लाग्दैन, तर हामी लाइन बस्नुपर्छ, त्यही भएर चाहिँ धेरै टाइम लाग्छ। जुन काम ओरिजिनल काम छ त्यो गर्नको लागि चाहिँ केही पनि टाइम नलाग्ने रहेछ। सो मेरो काम भनेको यति थियो। विराटनगर आउनुको कारण भनेको यही हो। झन्डै झन्डै 2-3 दिन बस्यो, इटरी पनि घुमियो, यता बस्यो। अनि लास्टै गर्मी छ, अति धेरै गर्मी पनि टन्न चाखियो। त्यसपछि अब चाहिँ नेपाली फ्ल्याग हा हा झन्डा चोकबाट सो thanks for watching भनिसक्यो। विराटनगर हामी कटेको अवस्था।
यहाँबाट लगभग मेरो काम भनेको चाहिँ जम्मामा एउटा थियो, नागरिक लगानी कोष। नेपालको यो कोशी प्रदेशको चाहिँ विराटनगरै जानुपर्छ जति पनि कर्मचारीहरू। त्यसै कारणले अहिले म यहाँनिर आइरहेको छु। यहाँनिर आउँदाखेरि यहाँको हाम्रो जुन नेपाल सरकारको एउटा फेसिलिटी छ, मलाई त्यो हल्का मन पर्दैन, किनकि सबै मान्छेहरूलाई एउटा काम गर्नुहोस् भनेर लाउँछ, तर जुन सरकारले लगाउन लागेको काम हुन्छ त्यसमा चाहिँ सरकारी काम कहिले जाला घाम भने जस्तै उनीहरूको त्यो जुन वेबसाइट छ, त्यो चाहिँ ठिक छैन। भनेको उनीहरूले त्यो दिने हामीलाई सेवा सुविधा अनलाइनबाट त्यो चाहिँ ठिक छैन, किनकि झन्डै यहाँ गएर 1.5 घन्टा जति यत्तिकै पर्खिनु पर्यो। कारण के भन्दाखेरि सर्भर डाउन रे, त्यसपछि काम भयो।